ओम शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोमा यहाँहरूलाई स्वागत छ। आजको हाम्रो मुरली मन्थन श्रृङ्खलामा हामी एक विशेष अव्यक्त मुरलीमा गहिरो चिन्तन गर्नेछौँ। आज 1 फेब्रुअरी सन् 2026। यो मुरलीको शीर्षक छ एक राज्य एक धर्म, विश्व परिवर्तनको बाटो। यसले विश्व परिवर्तनको महान कार्यलाई स्वयं परिवर्तनको सानो तर शक्तिशाली अभ्याससँग जोडेको छ। यसका रहस्यहरू खोज्न आज हामीसँग हाम्रो स्टुडियोमा वरिष्ठ राजयोग प्रशिक्षक उपस्थित हुनुहुन्छ। स्वागत छ यहाँलाई।
ओम शान्ति। धन्यवाद।
मुरलीको सुरुमै तीन तख्तको मालिक बन्ने कुरा आएको छ। भ्रिकुटीको तख्त, बापदादाको दिल तख्त र विश्वको राज्य अधिकारको तख्त। हजुर, यी तख्तहरूको वास्तविक गहिरो अर्थ के होला?
यो एउटा एकदमै सुन्दर र गहिरो आध्यात्मिक रूपक हो। बाबाले यहाँ कुनै भौतिक सुन वा हिरा जडित सिंहासनको कुरा गरिरहनु भएको छैन। यो त भनौँ न, हरेक आत्माले आफ्नो पुरुषार्थको यात्रामा प्राप्त गर्ने तीनवटा सर्वोच्च आध्यात्मिक अवस्थाहरू वा उपलब्धिहरू हुन्। यसलाई तीन तहको विजय पनि भन्न सकिन्छ। सबैभन्दा पहिले पहिलो तख्तको कुरा गरौँ, स्वराज्य अधिकारको भ्रिकुटीको तख्त। अब भ्रिकुटी अर्थात् हाम्रो निधारको मध्यभाग, यसलाई योगमा चेतनाको केन्द्र, आत्माको निवासस्थान मानिन्छ। यो तख्तमा विराजमान हुनुको अर्थ हो आफ्नो मन, बुद्धि र जन्म जन्मान्तरका संस्कारहरूमाथि पूर्ण नियन्त्रण कायम गर्नु। कल्पना गर्नुहोस्, तपाईँको शरीर एउटा राज्य हो। तपाईँका कर्मेन्द्रियहरू आँखा, कान, मुख, हात, खुट्टा, यी सबै तपाईँका प्रजा हुन्। अब यदि राजा शक्तिशाली छ भने प्रजाले उसको आज्ञा मान्छन्, होइन? तर यदि राजा कमजोर भयो भने प्रजाले मनमानी गर्छन्। त्यसैगरी जब आत्मारूपी राजा आफ्नो भ्रिकुटीको तख्तमा स्थिर हुन्छ, तब उसका कर्मेन्द्रियहरूले उसको आदेश मान्छन्। आँखाले जे पायो त्यही हेर्दैन, कानले व्यर्थ कुरा सुन्दैन, मुखले व्यर्थ बोल्दैन। हो, यही अवस्थालाई नै स्वराज्य भनिएको हो। यो बाहिरी संसारलाई जित्नुभन्दा धेरै पहिले आफै भित्रको संसारलाई जित्ने कला हो।
हजुरले स्वराज्यको यो सुन्दर व्याख्या गर्नुभयो। अब दोस्रो तख्त बाप दादाको दिल तख्तको बारेमा पनि स्पष्ट पारिदिनुहोस् न। यो कसरी प्राप्त हुन्छ?
अवश्य। जब कुनै आत्माले पहिलो तख्त अर्थात् स्वराज्यमाथि विजय प्राप्त गर्छ, तब ऊ दोस्रो तख्तको लागि योग्य बन्छ। बापदादाको दिल तख्त भनेको परमात्माको हृदय सिंहासन हो। यो कुनै अधिकारको कुरा मात्र होइन, यो विशुद्ध प्रेम, स्नेह र समर्पणको अवस्था हो। सोचौँ त, संसारमा पनि जो बच्चा एकदमै आज्ञाकारी, अनुशासित र गुणवान हुन्छ, ऊ आमा बुबाको मनमा बस्छ, होइन र? उसले आमा बुबाको दिल जित्छ। ठिक त्यसै गरी जो आत्माले स्वराज्य स्थापना गरेर आफ्नो मन र इन्द्रियहरूलाई जितेर पवित्र र स्थिर बन्छ, ऊ स्वतः परमात्माको प्रिय बन्छ। परमात्माको याद र स्नेह उसको लागि स्वाभाविक बन्छ। यो तख्त भनेको भक्त र भगवान बीचको त्यो प्रेमपूर्ण सम्बन्ध हो, जहाँ कुनै माग हुँदैन, केवल निस्वार्थ प्रेम हुन्छ। आत्माले अनुभव गर्छ कि म परमात्माको काखमा, उहाँको छत्रछायामा, उहाँको दिलमा सुरक्षित छु। यो एक किसिमले भनौँ न, अनुशासनबाट प्रेममा रूपान्तरण हुने यात्रा हो। स्वराज्यले आत्मालाई शक्तिशाली बनाउँछ भने दिल तख्तले उसलाई स्नेही र मायालु बनाउँछ।
आत्मनियन्त्रण र परमात्माको प्रेम, यी दुई तख्तपछि तेस्रो र अन्तिम तख्त आउँछ, विश्वको राज्य अधिकारको तख्त। यसको प्राप्ति कसरी हुन्छ र यसको स्वरूप कस्तो हुन्छ?
यो तेस्रो तख्त नै यात्राको अन्तिम लक्ष्य हो, जसको लागि पहिलो दुई तख्तहरू आधार हुन्। जसरी एउटा बलियो जग र सुन्दर घर बनाएपछि मात्र त्यसमाथि छाना लाग्छ, त्यसैगरी स्वराज्य र दिल तख्तको जगमाथि विश्व राज्यको अधिकारको छाना लाग्छ। विश्वको राज्य अधिकारको तख्त भनेको भविष्यको स्वर्णिम संसार, जसलाई हामी सत्ययुग भन्छौँ, त्यहाँ राज्य अधिकार प्राप्त गर्नु हो। बाबाको मान्यता अनुसार जो आत्माहरूले यो सङ्गम युगमा स्वपरिवर्तन गरेर पहिलो दुई तख्तहरू प्राप्त गर्छन्, उनीहरूले नै भविष्यको नयाँ दैवी संसारमा शासन गर्ने योग्यता आर्जन गर्छन्।
यो कुनै चुनाव जितेर वा युद्ध गरेर पाउने राज्य होइन। यो त आफ्नो श्रेष्ठ कर्म, पवित्रता र परमात्माप्रतिको प्रेमको फलस्वरूप प्राप्त हुने अधिकार हो। यो स्वपरिवर्तनबाट विश्वसेवा र विश्वसेवाबाट विश्व राज्यमा टुङ्गिने एउटा पूर्ण र चक्रिय यात्रा हो। जो आज आफ्नो मनको राजा बन्छ, उही भोलि विश्वको राजा बन्नेछ। यो नै यसको मूल सन्देश हो।
यी तख्तहरूसँगै मुरलीमा डबल ताजको अवधारणा पनि जोडिएको छ, एउटा पवित्रताको र अर्को सेवाको जिम्मेवारीको ताज। यी दुई ताजको रहस्य के हो?
हो, यो डबल ताजको अवधारणाले यी तख्तहरूमा बस्ने योग्यतालाई अझै स्पष्ट पार्छ। यो ताज पनि कुनै भौतिक मुकुट होइन, यो त आत्माको गुण र कर्तव्यको प्रतीक हो। पहिलो ताज हो पवित्रताको लाइटको ताज। यो आत्माको व्यक्तिगत शुद्धता, निर्मलता र दिव्यताको प्रतीक हो। जसरी सूर्यको वरिपरि प्रकाशको आभामण्डल हुन्छ, त्यसैगरी एउटा पवित्र आत्माको वरिपरि पनि एउटा अदृश्य तर शक्तिशाली तेज वा लाइटको ताज हुन्छ। यो मन, वचन, कर्म, सम्बन्ध र सम्पर्क हरेक पक्षमा अपनाइने 100% शुद्धताबाट प्राप्त हुन्छ। यो ताजले आत्मालाई स्वराज्य अधिकारी बनाउँछ। अब दोस्रो ताज हो सेवाको जिम्मेवारीको ताज। जब आत्मा पवित्र बन्छ, तब उसले त्यो शक्ति आफूमा मात्र सीमित राख्दैन, ऊ विश्व कल्याणको जिम्मेवारी उठाउन योग्य बन्छ। यो ताज भनेको विश्वप्रति आफ्नो कर्तव्य र सेवाको भाव हो। म एक्लैले मुक्ति पाएर हुँदैन, मैले सारा विश्वलाई मार्ग देखाउनुपर्छ भन्ने महान भावना नै यो ताज हो। यो ताजले आत्मालाई विश्वराज्य अधिकारी बनाउँछ। कल्पना गर्नुहोस्, एउटा राजा हुनको लागि दुईवटा कुरा चाहिन्छ। एक, उसको आफ्नो चरित्र महान हुनु पर्यो, त्यो भयो पवित्रताको ताज। दुई, उसले आफ्नो प्रजाको कल्याण गर्ने जिम्मेवारी लिनु पर्यो, त्यो भयो सेवाको ताज। यी दुवै ताज धारण गर्ने आत्मा नै तिनै तख्तको मालिक बन्न योग्य हुन्छ।
कुराले नै मुरलीको अर्को गहिरो प्रश्नमा पुर्याउँछ। बाबाले सोध्नु भएको छ, तिम्रो जीवनमा पनि एक राज्य छ कि कहिलेकाहीँ अर्को राज्य पनि हुन्छ? यहाँ अर्को राज्य भनेर केलाई संकेत गर्न खोजिएको होला?
हो, यो प्रश्न सम्पूर्ण मुरलीको भनौँ न सार हो। यो हरेक साधकले आफैलाई सोध्नुपर्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। यहाँ एक राज्य भनेको परमात्माको निर्देशन, जसलाई श्रीमत भनिन्छ, त्यसअनुसार चल्ने जीवन हो। एउटा यस्तो अवस्था जहाँ व्यक्तिको हरेक संकल्प, वचन र कर्म ईश्वरीय निर्देशन अनुरूप हुन्छ। अर्थात् मनमा कुनै द्वन्द्व छैन, कुनै लडाईँ छैन, केवल एक परमात्माको शासन छ।
तर अर्को राज्य भनेको मायाको राज्य हो। मायालाई यहाँ भ्रम, सांसारिक आकर्षण र हामी सबैले चिनेका पाँच विकारहरू काम, क्रोध, लोभ, मोह, अहंकारको प्रभावको रूपमा प्रस्तुत गरिएको छ। यो हाम्रो मनभित्रै लुकेर बसेको विरोधी शक्ति हो। यसले साधकलाई गहिरो आत्मनिरीक्षण गर्न लगाउँछ। के मेरो मनको सिंहासनमाथि पूर्णतया परमात्माको शासन छ वा कहिलेकाहीँ मायाको दबावमा परेर, बाहिरी परिस्थितिको प्रभावमा आएर वा मेरा पुराना कमजोर संस्कारहरूको वशमा परेर निर्णयहरू लिइन्छ?
के मेरो मनको सिंहासनमा कहिलेकाहीँ क्रोध, लोभ वा अहंकार आएर बस्छ? यदि बस्छ भने त्यसबेला मेरो जीवनमा एक राज्य होइन, अर्को राज्य चलिरहेको हुन्छ। यो एक निरन्तर जाँचको प्रक्रिया हो।
यो आन्तरिक द्वन्द्व वा अर्को राज्यलाई जितेर एक राज्य स्थापना गर्न मुरलीमा केही विशेष विधिहरू पनि दिएको छ। खास गरी म र मेरो यी दुई शब्दलाई परिवर्तन गर्ने अभ्यास यो एकदमै व्यावहारिक र नौलो लाग्यो। यो विधिको बारेमा अलि विस्तारमा बताइदिनुहोस् न।
यो विधि साँच्चै नै एकदमै शक्तिशाली छ। यो एक प्रकारको भनौँ न मनोवैज्ञानिक वा संज्ञानात्मक पुनर्संरचना, जसलाई अङ्ग्रेजीमा कग्निटिभ रिफ्रेमिङ भनिन्छ, त्यस्तै अभ्यास हो। यसको मूल सिद्धान्त के हो भने हाम्रो वास्तविकता हाम्रो सोच र हामीले प्रयोग गर्ने शब्दहरूबाट निर्माण हुन्छ। यदि हामीले शब्दहरूलाई नै बदल्यौं भने सोच बदलिन्छ र सोच बदलिएपछि वास्तविकता पनि बदलिन्छ। यसमा दुई शब्दमा ध्यान केन्द्रित गरिएको छ। पहिलो हो म। सामान्यतया हाम्रो मनमा म शब्द आउँदा के सोच्छौं? म थाकेँ, मलाई रिस उठ्यो, म दुखी छु, म यो गर्न सक्दिन। यो देह अभिमानको म हो जसले हामीलाई कमजोर बनाउँछ। बाबाले भन्नुहुन्छ, जब पनि मनमा म शब्द आओस्, त्यसलाई तुरुन्तै परमात्माले दिनुभएको कुनै स्वमानसँग जोड। स्वमान अर्थात् आफ्नो आत्मिक गौरव वा सम्मान। जस्तै म शब्द आउने बित्तिकै अभ्यास गर, म एक शक्तिशाली आत्मा हुँ, म विघ्न विनाशक हुँ, म शान्त स्वरूपात्मा हुँ, म मास्टर सर्वशक्तिमान हुँ। यसो गर्दा के हुन्छ भने मसँग जोडिएको कमजोरीको भाव हटेर आत्मसम्मान र आध्यात्मिक शक्तिको भाव जागृत हुन्छ। मको परिभाषा नै बदल्दिने, देह अभिमानको मबाट आत्मअभिमानी ममा रूपान्तरण गर्ने यो एक शक्तिशाली अभ्यास हो। सुरुमा यो अभ्यास सचेत रूपमा गर्नुपर्छ, तर बिस्तारै यो हाम्रो अवचेतन मनको बानी बन्छ।
मको रूपान्तरणपछि मेरो शब्दलाई परिवर्तन गर्ने अभ्यास पनि छ। मेरो शब्दले त झन धेरै दुःख र बन्धन ल्याउँछ जस्तो लाग्छ। यसलाई कसरी बदल्ने?
हजुरले एकदम सही कुरा समात्नुभयो। मले अहंकार जन्माउँछ भने मेरोले मोह र आसक्ति जन्माउँछ। मेरो घर, मेरो परिवार, मेरो सफलता, मेरो अपमान, यी सबै बन्धनका स्रोत हुन्। मेरो शब्दले हामीलाई बाहिरी विनाशी चिजहरूसँग बाँध्छ। बाबाले यसको लागि एकदमै सरल तर गहिरो उपाय दिनुभएको छ। जब मनमा मेरो शब्द आउँछ, त्यसलाई तुरुन्तै एकै शब्दसँग जोड, बाबा अर्थात् परमात्मा। मेरो भन्नासाथ मेरो बाबा याद आओस्। जब हामी मेरो बाबा भन्छौँ, तब अरू सबै मेराहरू त्यस एउटै सम्बन्धमा समाहित हुन्छन्। मेरो सबथोक बाबाको हो भन्ने भावले व्यक्तिलाई सांसारिक बोझ र चिन्ताबाट मुक्त गराउँछ। यो अनासक्तिको सबैभन्दा सकारात्मक अभ्यास हो। यहाँ केही त्याग्नु छैन, केवल सबै थोक सबैभन्दा प्रिय बाबालाई समर्पण गर्नु छ। यो समर्पणले आत्मालाई हल्का र शक्तिशाली बनाउँछ। मलाई स्वमानसँग र मेरोलाई बाबासँग जोड्नु नै मायाको राज्यलाई जितेर एक राज्य स्थापना गर्ने सबैभन्दा सजिलो र अचूक विधि हो।
यी सबै अभ्यासहरूमा समयको महत्त्वलाई निकै जोड दिएको छ। अचानक, एभर रेडी र बहुतकाल जस्ता शब्दहरू प्रयोग भएका छन्। धेरै ढिलो भयो भन्ने बोर्ड लाग्नेछ भनेर चेतावनी पनि दिएको छ। किन यस्तो जरुरीपन र हतारो देखाइएको होला?
यहाँ समयको सीमितता र पुरुषार्थको गम्भीरतालाई दर्शाइएको छ। बाबाको मान्यताअनुसार यो सङ्गम युग अर्थात् पुरानो कलयुगी संसारबाट नयाँ सत्ययुगी संसारमा परिवर्तन हुने समय एकदमै छोटो छ। यो कुनै पनि बेला समाप्त हुन सक्छ। त्यसैले अचानक आउने त्यो अन्तिम घडीको लागि सधैँ एभर रेडी अर्थात् पूर्ण रूपमा तयार रहनुपर्छ भन्ने सन्देश हो। यसलाई डरको रूपमा होइन, अवसरको मूल्य बुझाउने प्रेरणाको रूपमा हेर्नुपर्छ। कल्पना गर्नुहोस्, एउटा महत्त्वपूर्ण परीक्षाको लागि एक महिनाको समय छ। अब एक महिना मात्र बाँकी छ भनेर चिन्ता गर्नुभन्दा मसँग अझै एक महिना छ, म मेरो सबै शक्ति लगाएर तयारी गर्छु भन्ने सोच राख्नु सकारात्मक हो। यो चेतावनी पनि त्यस्तै हो। यो आलस्य र अल्बेलापन छोडेर तीव्र गतिमा अघि बढ्नको लागि गरिएको आह्वान हो। अनि बहुतकालको पुरुषार्थको कुरा पनि यसैसँग जोडिन्छ। मान्यता यस्तो छ कि भविष्यको फल वर्तमानको पुरुषार्थको अवधि र गुणस्तरमा निर्भर गर्छ। बहुतकाल अर्थात् लामो समयसम्म गरिएको निरन्तर र तीव्र पुरुषार्थले मात्र भविष्यको 21 जन्मको लागि सुख र उच्च पद सुनिश्चित गर्छ। थोरै समयको पुरुषार्थले थोरै समयको मात्र फल दिन्छ। त्यसैले अन्तिम लक्ष्य, जुन भविष्यको नयाँ संसारको पहिलो जन्ममा श्रीकृष्णको साथमा आफ्नो स्थान बनाउनु हो, त्यसको लागि अहिलेदेखि नै तीव्र पुरुषार्थ आवश्यक छ भन्ने कुरामा जोड दिएको छ।
त्यसो भए यो गहन छलफलको सार के हो त? विश्व परिवर्तनको ठूलो कुरा वास्तवमा आफ्नै सोच र शब्दहरूको सानो तर निरन्तर परिवर्तनबाट सुरु हुँदो रहेछ। एक राज्य र एक धर्मको स्थापना बाहिरी संसारमा होइन, पहिले आफ्नै मन र बुद्धिमा गर्नुपर्छ भन्ने नै यसको निचोड देखिन्छ।
हो, बिल्कुल। यसले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोच्न बाध्य बनाउँछ, जुन हरेक श्रोताले आफै मनन गर्न सक्नुहुन्छ। यो मुरलीले म र मेरो जस्ता सामान्य दैनिक प्रयोग हुने शब्दहरूको आन्तरिक अर्थलाई अनुशासित रूपमा परिवर्तन गर्दा व्यक्तिको वास्तविकता र भाग्य नै बदल्न सकिन्छ भन्ने दावी गर्छ। अब हामी सबैले सोच्नुपर्ने कुरा यो हो कि हाम्रो आन्तरिक संवाद र हामीले आफूसँग बोल्ने भाषालाई सचेत रूपमा परिवर्तन गरेर साँच्चीकै आफ्नो बाहिरी जीवन र नियतिलाई नयाँ आकार दिन सकिन्छ? यसको उत्तर सायद अभ्यासमा नै लुकेको छ।
आजको यो गहिरो मन्थनको लागि यहाँलाई धेरै धेरै धन्यवाद। भोलि फेरि अर्को मुरलीको नयाँ रहस्यहरूमाथि चिन्तन गर्न हामी फेरि उपस्थित हुनेछौँ। ओम शान्ति।